स्वागतम महानुभावहरू। श्रावण महिनामा सोमबार किन पूजा गरिन्छ र सोमबारको महत्त्व के रहेको छ, सोमबार कसरी पूजा गर्ने, कुन मन्दिर जाने, अर्थात् के घरमै पूजा गर्ने कि या नारी जातिले मात्रै गर्ने कि पुरुष जातिले पनि गर्ने, यो दुविधाको विषय पनि रहेको छ। आउनुहोस्, म यो साल 5वटा सोमबार परेको छ, कस्तो व्रतालुले यो समयमा व्रत बस्ने, कस्तो व्रतालुले यो समयबाट आरम्भ नगर्ने, यस्ता विषयवस्तुहरू यहाँहरू कन्फ्युजमा अर्थात् कतै मनस्थितिहरू खलबलिएको छ, कसलाई सोधौँ कसलाई के गरौँ भन्ने विषयवस्तुहरूमा एकदमै दोधारमा हुनुहुन्छ भने यो भिडियो पूर्ण रूपमा हेर्नुहोस्, तपाईँले सम्पूर्ण ज्ञान प्राप्त गर्न सक्नुहुनेछ। प्रथमतः श्रावण महिना भूतबावन भोले बाबा साम्ब सदा शिवजीको महिना रहेको हुनाले सम्पूर्ण दर्शकहरू र आमा भाइ बहिनी परिवार कुल कुटुम्ब इष्टमित्र सारा सम्पूर्णलाई श्रावण महिनाको मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। दर्शक, यो समय बडा महत्त्वपूर्ण समय हो। स्वयं तपाईँ हामी हिमवत क्षेत्रमा, त्यसमा पनि दर्शकवृन्द शिवजीको यो क्षेत्र, शिवको भूमि, जहाँ स्वयं चारवटा धामहरू रहेका छन् र त्यति मात्र नभएर स्वयं काठमाडौँको उत्तर पूर्वमा भूतबावन भोले बाबा साम्ब सदा शिवजी अवस्थित हुनुहुन्छ। पशुपति क्षेत्र, जहाँ तपाईँ हामीले बुद्धि बिगार्छौँ, पशुवत व्यवहार गर्छौँ भने पशुपति क्षेत्र अर्थात् जसलाई पशु रूपमा आफ्ना सन्ततिहरूलाई मुक्त गराएर मानव जीवन दिनुहुने त्यस्ता साम्ब सदा शिवजीको देशमा छौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्ममा जहाँ पनि हाम्रा शक्तिपीठहरू छन्, ती शक्तिपीठको दर्शकवृन्द सोमबारको दिनमा कुनै पनि एक शक्तिपीठ अर्थात् 64 ज्योतिर्लिङ्गमध्ये एक ज्योतिर्लिङ्गको तपाईँले पहिलो सोमबार दर्शन गर्नुपर्नेछ। र त्यसमा के सामग्री लिएर जाने, तपाईँलाई कतै कतै मनस्थिति खलबली राखेको हुनसक्छ। आउनुहोस्, प्रथमतः तपाईँ आफूले बेलपत्र भने छोड्दै नछोड्नुहोस्, अनि साथसाथै रुद्राक्षको एउटा माला छोड्दै नछोड्नुहोस् तपाईँले। अनि जौ, तिल, फुल, अक्षता, पान, मसला र सौभाग्य, चन्दन, केसरी र अनि भस्म भने दर्शकवृन्द तपाईँले पाँचै सोमबारको दिनमा छोड्नु हुँदैन। भस्म स्वयं भूतबावन भोले बाबा साम्ब सदा शिवजीको विभूतिको रूपमा मानिन्छ, जहाँ त्रिपुण्ड भस्मको रूपमा मानिन्छ। तपाईँले जसलाई हामीले त्रायुखम जमदग्निः कश्यपस्य त्रायुखम जद्देवीको त्रायुखम तन्नुवस्तु त्रायुखम, यो मन्त्रले तपाईँले भस्म धारणा गर्नुहोस्। तपाईँले चाहे नारी हुनुहुन्छ चाहे पुरुष हुनुहुन्छ, जसले पनि तपाईँले त्रिपुण्ड भस्म धारणा गर्न सक्नुहुनेछ, जसलाई हामीले त्रिकालको रूपमा पनि मान्दछौँ। अर्थात् हामीले भस्मलाई तपाईँको चाहिँ तीन त्रिपुटक लगाउनु भनेको चाहिँ सत्व रजः तम गुण, अर्थात् तपाईँको चाहिँ ब्रह्मा विष्णु महेश लक्ष्मी गङ्गा सावित्रीको रूपमा पनि मानिन्छ। तसर्थ यो त्रिपुण्डको रूपको महत्त्व यसरी रहेको छ। तसर्थ दर्शक, तपाईँ हामीले यी विषयवस्तुलाई मनन गरेर 64 ज्योतिर्लिङ्गमध्ये पहिलो सोमबारमा एक ज्योतिर्लिङ्ग भ्याउनुहुन्छ भने तपाईँले 64 ज्योतिर्लिङ्गको आराधना गर्न सक्नुहुनेछ। र तपाईँ आफूले पहिलादेखि नै व्रतहरू गर्दै आइराख्नु भएको छ भने यो अहिलेको मलमासको जुन समय जुन रहेको छ, स्वयं विष्णु र शिवजीको संयोगको दिन महिना रहेको कारणले गर्दा त झन् उत्कृष्ट महिना रहेको छ। तसर्थ व्रतमा कुनै अवरोध, कुनै बाधा र कुनै व्यवधान भने छैन, नम्बर 1। र नम्बर 2, नयाँ व्रतालु हुनुहुन्छ तपाईँ आफू भने दर्शक, तपाईँ आफूले व्रत आरम्भ गर्न चाहिँ सक्नुहुनेछ, तर यो वर्ष भने तपाईँ आफूले काउन्ट गर्न चाहिँ मिल्दैन, किनभने यसलाई ठाडो व्रतको रूपमा मानिन्छ। पूर्व विधि बताए अनुसारका ती विधिहरूलाई तपाईँ आफूले दर्शनमा सामग्री लिएर जान सक्नुहुनेछ। र अनि महिनाभरि नै दर्शक तपाईँ नयाँ हुनुहुन्छ या पुरानो हुनुहुन्छ या तपाईँ आफू देशमा हुनुहुन्छ चाहे विदेशमा हुनुहुन्छ भने दर्शक तपाईँले हिंसात्मक चिज जसलाई हामीले माछा मासु अनि साथसाथै लसुन प्याज यी तामसी र अनि जसलाई हामीले आमिष जुन गलाएका चिजहरू, हिटेड चिजहरू यी आदिलाई यो महिनाभरि तपाईँले बन्द गर्नुहोस्। विज्ञान परक पनि तपाईँले 12 महिनामा 11 महिना जे जस्तो चिज खाए पनि एक महिना कमसेकम हाम्रो यो मेसिन जुन छ, जुन हाम्रो इनर्जी जुन छ, त्यो मेसिनबाट दिने इनर्जीलाई कमसेकम फ्रुट्सहरूबाट अर्थात् तपाईँको फलफुलहरूबाट या कमसेकम तपाईँ आफूले मिठाई या अन्य परिकारबाट पेटलाई केही सहयोग गर्ने वातावरण सृजना गर्नुहोस्। विज्ञानले पनि त्यही भनेको छ। तसर्थ दर्शकवृन्द, सक्नुहुन्छ भने तपाईँ आफूले यी चिजहरूलाई जीवनमा त्याग गर्नुहोस्, अझ राम्रो हुन्छ। दर्शकवृन्द, तसर्थ एउटा नेपालीमा उखान छ, नखानु कालीको प्रसाद पशुको घाँटी रेटेर, नहाल्नु अग्निमा होम सदा खाली पेट राखेर। यदि तपाईँ आफ्नो पेट च्यौँ च्यौँ गरेको छ भने घिउ चरुमा हालेर हवन गर्नाले मात्र धर्म हुँदैन दर्शकवृन्द। धर्म त्यस्तो हिंसा, जसलाई तपाईँको चाहिँ छुचो नबोल्नु, मिठो बोल्नु, व्यवहारिक हुनु, परिवारलाई तपाईँको सुयोग्य तरिकाले तपाईँको चाहिँ आफ्ना परिवारलाई चाहिँ यथास्थानमा छोरा छोरी नाति पनाति कुल कुटुम्ब इष्टमित्रहरूलाई यथोचित सत्कार गर्नु, जे जसो छ त्यो चिज बाँडेर खानु नै सबभन्दा ठुलो धर्मको रूपमा रहेको छ। के धर्म भन्दैमा त्रिपुण्ड धारणा गर्नु, धर्म भन्दैमा ठुला टीकाहरू धारणा गर्नु र मन चाहिँ तपाईँको क्रूर बनाउनु त्यो होइन। आजको श्रावण महिनाबाट तपाईँले चाहिँ यो सङ्कल्प लिनुहोस्, म राष्ट्रको लागि केही गर्ने इच्छा लिनेछु, म राष्ट्र धर्म जोगाउनेछु, मैले आफ्नो संस्कार र संस्कृतिलाई बचाउनेछु भनेर त्यो तपाईँ आफूले सङ्कल्प लिनुहोस्। यो विशुद्ध तपाईँको हाम्रो देशको यो धर्म मात्र नभएर तपाईँको यो चाहिँ विश्वको धर्मको रूपमा फैलाउने सङ्कल्प ल्याउँ दर्शकवृन्द। तसर्थ पहिलो सोमबार तपाईँले यो कार्य गर्नुभयो र शिवजीको कुनै पनि स्थानमा, चाहे तपाईँ आफू पूर्वमा मेचीदेखि महाकाली हुनुहुन्छ, सिद्धपीठको दर्शन गर्नुहोस् र अहिले विदेशमा रहने जति पनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँ पनि म देशमा नेपालमा छैन भनेर तपाईँले पीडा नलिनुहोस् दर्शकवृन्द। तपाईँहरूले आफआफ्नो स्थानमा आफ्नो गच्छे अनुसार मन्दिर निर्माण गरिसक्नु भएको छ, चाहे त्यो मन्दिर भारतीय मूलकाले निर्माण गरेका हुन्, चाहे कुनै पनि तपाईँको चाहिँ विदेशीहरूले हिन्दू संस्कार संस्कृतिमा रहेकाले निर्माण गरे तापनि तपाईँको चाहिँ यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत भने जस्तै दर्शकवृन्द यथा यथा स्थानमा जहाँ पापीहरू बढ्दै जानेछन्, म तपाईँहरूको प्रत्यक्ष दर्शनको रूपमा तपाईँले निर्माण गरेकै स्थान मठ मन्दिरहरूमा प्राण प्रतिष्ठा गरेर राखेको मन्दिरमा मेरो केही अंश आउनेछ भने जस्तै दर्शकवृन्द तपाईँ चाहे अस्ट्रेलिया हुनुहुन्छ, चाहे तपाईँ इन्डोनेसियामा हुनुहुन्छ, चाहे तपाईँ श्रीलङ्कामा हुनुहुन्छ, चाहे तपाईँ आफू कुनै पनि देश विदेश युरोपदेखि लिएर युके या तपाईँ अमेरिका, क्यानाडा या अन्य कुनै पनि देशमा हुनुहुन्छ, पक्कै मठ मन्दिर तपाईँहरूले संस्कार अनुसार निर्माण गरिसक्नु भएको छ, त्यहाँ दर्शन गर्नुहोस्। मनः अस्थिर इति मन्दिर, जहाँ अस्थिर हुन्छ मन त्यसलाई स्थिरताको रूपमा रहने भएको कारणले गर्दा त्यसको नाम नै मन्दिर हो दर्शकवृन्द। आज तपाईँ हामीले निर्माण गरेका मन्दिरमा पहिलो सोमबार यसै गरी गऱ्यौँ र त्यसै गरी दोस्रो सोमबार, तेस्रो, चौथो, यो समय त पाँचवटा पनि पर्न गएको हुनाले पञ्चतत्त्वको रूपमा मानिन्छ पाँचवटा सोमबारको लागि। तसर्थ पाँचवटा सोमबार पर्नु भनेको उत्कृष्ट सोमबारको रूपमा मानिन्छ। स्वयं साम सदा शिवजी तपाईँ हामीसँग प्राकट्य भएर आउनुहुन्छ, जहाँ तपाईँ आफूले भस्मको अर्पण गर्नुहुन्छ, जहाँ बेल्लपत्र अर्पण गर्नुहुन्छ, जहाँ चन्दन, फुल, अबिर, अक्षता, पान, मसलाहरू यदि तपाईँले गर्नुहुन्छ, षोडशोपचारले तपाईँ आफूले पूजापाठ आराधना गर्नुहुन्छ, त्यहाँ स्वयं शिवजी दोस्रो सोमबार पनि यसै गरी आउनुहुनेछ। र दर्शक त्यसै गरी तेस्रो, चौथो, पाँचौँ एवं क्रम भनौँ न, यी सम्पूर्ण चिजहरू तपाईँ आफूले अर्पण गर्न सक्नुहुनेछ। र अनि साथसाथै तपाईँ आफूले श्री सम्पत्ति ऐश्वर्यको रूपमा प्राप्त हुने माता पार्वती साथ भएको, जहाँ सृष्टिको क्रमको पक्षमा तपाईँले शिवलिङ्ग देख्नुहुन्छ र माता पार्वतीको साथमा जुन योनि पनि तपाईँ आफूले साथमा देख्नुहुन्छ, यो सृष्टिको क्रम रहेको हुनाले जहाँ हामीले शिवलिङ्गमा युक्त भएको जुन योनिलाई हामीले दर्शन गर्छौँ भने आदिम सृष्टिको क्रममा रहन्छ, जसलाई हामीले निर्विकल्प, निराकार, निर्गुण र शक्ति स्वरूपाको रूपमा मानिने मातालाई तपाईँ हामीले आराधना गर्दछौँ। जहाँ तपाईँको बिना शक्ति शिवजी रहनुहुन्न, जहाँ शिवजी त्यहाँ माता स्वयं शक्तिको स्वरूप रहनुभएको कारणले गर्दा एक आपसमा तपाईँको चाहिँ शिवजी र माता पार्वतीको सन्निकटता रहन्छ। जहाँ देवादिदेव महादेव, जहाँ तपाईँको चाहिँ देवादिदेव महादेवका साथ रहनुहुने त्यस्ता शक्ति र शिवको एक आपसमा रहन्छ। जहाँ तपाईँ आफूले रुद्री पूजाहरू गर्नुभयो, अर्थात् त्यही नै माता शक्तिको सप्तशती चण्डीको पनि पाठको आराधना गर्नुपर्ने हुन्छ। र यो महिनाभरि दर्शकवृन्द स्वयं श्रावण महिना शिवजीको महिना, स्वयं विष्णुको महिना र अनि साथसाथै काठमाडौँको पश्चिम दक्षिणमा रहेको मत्स्यनारायण भगवान अर्थात् जहाँ स्वयं मत्स्य अवतारको रूपमा रहनुहुने विष्णु भगवानको मत्स्य, कूर्म, वराह, नृसिंह, वामन अवतारमध्ये पहिलो अवतारको दर्शन यो महिनाभरि तपाईँ नछुट्नुहोस् भन्दै दर्शकवृन्द यो श्रावण महिनाभरि प्रकृतिसँग मिलानको क्रममा हरियो वस्त्र धारणा गर्ने, अभक्ष्य चिजहरू नखाने, अनि साथसाथै ब्रह्मचर्यत्वको पालना गर्ने, र मन्त्र तपाईँ आफूले सक्नुहुन्छ भने वैदिक मन्त्र, सक्नुहुन्न भने तपाईँ आफूले शिवजीको बीज मन्त्र, त्यो पनि सक्नु भएन भने दर्शकवृन्द ओम नमो भगवते वासुदेवाय या ओम नमः शिवाय मन्त्र जप गर्न सक्नुहुनेछ। र अर्को तपाईँलाई पौराणिक ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात् टिप्नुहोस् र लेख्नुहोस्। म फेरि पुनः दिन्छु यहाँलाई यो ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। यो दैनिक 108 पटक तपाईँले जप्नुहोस्। रुद्राक्ष मालाको धारणा गर्नुहोस्। 108 रुद्राक्ष धारणा सानो मसिनो सक्नुहुन्छ भने गर्नुहोस्, नभए 55 धारणा गर्नुहोस्। र प्रत्येक सोमबार तपाईँले बिर्सिन नहुने रुद्राक्षको माला, बिल्व पत्र, भस्म र हाम्रो षोडशोपचारको सम्पूर्ण सरसामग्रीहरू शिवजीलाई तपाईँ आफूले अर्पण गर्नुभयो भने यो श्रावण महिनाबाट तपाईँ आफूले गरेको कर्मले तपाईँलाई सद्बुद्धि, सद्ज्ञान, सद्विवेक, नैतिकता, आचरण र सदाचार दिनुहुने भएको कारणले गर्दा दर्शकवृन्द यो महिनाभरि तपाईँ आफू व्रतालुको रूपमा रहनुहोस्। आमाले तपाईँ आफूलाई कुम्बिपाक नरक हुँदै रौरव नाम गरेको कुण्डबाट जन्मिने बित्तिकै मह र घिउ खुवाउनु भएको छ। तसर्थ एक छाक तपाईँ आफूले रात्रिकालीन समयमा भोजन पूर्ण रूपमा सन्ध्याकालीन समयमा ग्रहण गर्नुहोस्, जसलाई हामीले साँझको समय सूर्य उदयभन्दा अगाडि तपाईँ आफूले खानुहोस्। बिहान फलफुलहरू यदि खानुहोस् र साथै यो महिनाभरि तपाईँ आफूले गरिष्ठान्न भनेर भनिन्छ, जहाँ तपाईँको चना भयो, गुन्द्रुक भयो, गालेको अचारहरू भयो, यी चिजहरू तपाईँ आफूले भक्षण अर्थात् नखानुहोस् र तपाईँले फलफुलहरू यदि खानुहोस् र अनि साथसाथै बिहान रोटीहरू, दुध आदि जति पनि सात्विकी चिजहरूका छन् ती सम्पूर्ण चिज तपाईँ आफूले खानुहुनेछ र सन्ध्याकालीन सूर्य उदय अस्तयभन्दा अगाडि तपाईँ आफूले भोजन ग्रहण गर्न सक्नुहुन्छ। जहाँ सात्विकी जीवन यो महिनाभरि बिताउनु भयो भने शिवजी तपाईँ आफैमाथि सकारात्मक भएर दृष्टिगोचर गर्नुहुनेछ भन्दै म श्रावण महिनाको यो विधि विधानबाट बिदा हुन्छु। जय होस्, नमस्कार।